निर्मला केसी म्याडम र प्रीति म्याडमलाई आसन ग्रहण गर्न र सम्पूर्ण यसै विद्यालयमा शिक्षा प्रदान गर्नुहुने सम्पूर्ण शिक्षक शिक्षिकालाई आफ्नो
म त पस गरेँ।
धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राख्न कृतिका पाठकज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। कृपया बजाएर सहयोग गरिदिनुहोला।
आदरणीय प्राचार्यज्यू, भूतपूर्व प्राचार्यज्यू, यसै विद्यालयमा हामीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुहुने शिक्षक शिक्षिकाज्यूहरू, मेरा प्यारा प्यारा साथीहरू, सम्पूर्णमा मेरो हार्दिक आभार व्यक्त गर्दछु। म आज आमा औँसीको बारेमा केही भन्न गइरहेकी छु। आमा औँसी। आजको विशेष आमा औँसीको कार्यक्रममा म आफ्नो विशेष भनाइहरू हजुरहरूको सामु राख्न गइरहेको गर्दा हामी यस धरतीमा टेक्न पाएका छौँ। संसारमा सबैभन्दा मिठो शब्द भनेकै आमा हो। हाम्रो पहिलो गुरु आमा हुन्। आमाले सही मार्ग, सही दिशा हिँड्न सिकाउनुहुन्छ। आमा बरु आफू खाना खानुहुन्न, तर आफ्नो छोराछोरीलाई खाना खुवाउनुहुन्छ। आमाले हामीलाई असल, निष्ठान, चरित्रवान, लगनशील, मिहिनेती, सहनशील, अनुशासित लगायत असल बाटोमा हिँड्न सिकाउनुहुन्छ। आफ्नो दुःखमा हाँसेर
आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुहुने कृतिका पाठकज्यूलाई धन्यवाद प्रकट गर्दै कक्षा 8बाट सम्पूर्ण कृपया ताली बजाएर सहयोग गरिदिनुहोला।
हाम्रो यहाँ नेता हुनुहुन्छ।
मेरो नाम सुशान्त।
अनि हजुरको काम?
मेरो नाम
अनि हजुरको विशेष चिज एउटा चिज भनिदिनु न।
त्यही भ्रष्टाचारी।
अनि हजुर यति जित्नुभएको रहेछ चुनाव, अनि हजुरले कति पैसा दिनुभएको छ जनतालाई?
खै दियो होला नि त्यही 2 करोड।
अनि हजुरलाई सहयोग ढुङ्गा त आउँछ होला, नेता हुनुहुन्छ, एकचोटि भनिदिनु त जनतालाई।
सहयोग ढुङ्गा।
देख्नुभयो होला, यहाँ त चम्चा चम्चा भन्दै हुनुहुन्छ। चम्चा कि गम्छा?
चम्चा।
अनि एउटा चिज भन्न चाहन्छु, अहिले हजुरले हुन्छ नि, जनताहरूलाई 1-2 करोड दिनुभएको छ, एउटा चिज भनिदिनु, कतिचोटि जित्नुभएको छ?
जित्यो होला नि त्यही 1-2 लाख चोटि।
त्योमा त्यो 1-2 लाख मात्रै आउँछ।
अँ।
अनि क्यामेराम्यान टोला चाहिँ किन बस्नु भइरहेको छ?
भिडियो खिच्न।
भिडियो आइफोनबाट खिच्दै हो?
होइन, नोकियाबाट।
नोकियाबाट क्यामेरै हुन्न त।
हुन्छ।
हुन्न होला नि।
हुन्छ।
हुन्न।
हुन्छ।
हाम्रो नेताजीहरू हाँस्दै हुनुहुन्छ, अनि किन हाँस्नुभएको? काम नपाई।
हँसो लाएर।
किन हँसो लाग्यो?
भनेर।
के भनेर?
के भनेर, के भनेर?
अनि थाहा नभई किन हाँस्नुभएको?
झ्याउ लाएर।
किन झ्याउ लाग्यो?
झ्याउ लाएर, झ्याउ लाएर। ए, मरे भए अलि प्रगति हुन्थ्यो कि।
कसरी हुन्थ्यो?
मान्छे मरेर पपुलेसन कम हुन्छ।
पपुलेसन त कम भइरहेछ त, अर्का अर्का देशमा गएर काम गरेर।
राम्रै हो। आफ्नो देशमा प्रगति हुन सकेको छैन।
हजुरहरू जस्तोले त हो नि।
धन्यवाद।
यति नै?
अँ।
अझै भन्नुपर्छ?
पर्दैन, पर्दैन।
पर्छ।
पर्दैन।
हेर्नु, यहाँ जनताहरू हाँसिरहेको छ, केही बोल्न चाहनुहुन्न।
राम्रै हो।
जेमा राम्रै हो।
अँ।
हँ?
अँ।
अस्ति त त म भ्याकुता भ्याकुता भन्दा पनि हुन्थ्यो।
त
के हो त नि?
के के हो?
महत्त्वपूर्ण भनाइ राख्न यसै विद्यालयमा पढ्नुहुने कक्षा 8की विद्यार्थी सुबानी गजौलालाई अगाडि बोलाउन चाहन्छु। कृपया ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you so much, Pranjal, for giving me this opportunity. Good afternoon to everyone who are present here, respected teachers and my dear friends. Today, on the occasion of Mother's Day, I would like to give a short speech about Mother. Mother is a blessing from that no one can be replaced. We are here on this day to salute the most lovable and important person, the mother. Without her, anyone cannot be teach to respect the elders and love the youngers. There is nothing pure as a mother love for their children. All the mother are strong since they have carried us for 9 months in their womb. That's why my mother is my role model. Mother are the reasons of existence. Mothers are the God gift to the humanity. All the people who have mother are very lucky. Let me wish you a very happy Mother's Day to all the mothers present here. Thank you.
सुबानी गजौलालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी कक्षा 8का विद्यार्थी सम्पूर्णले गुरुआमाको लागि ग्रिटिङ कार्ड बनाएका छौँ। कृपया जुन उत्कृष्ट छ त्यो दुईटा छनौट गरिदिनु हुन अनुरोध गर्दछु। भनाइ भन्न निर्मला मिसलाई अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु।
कामचारी कामजी नेपालीलाई। आदरणीय यस विद्यालयका पूर्व प्रधानाध्यापकज्यू, यसै विद्यालयमा विभिन्न ओहदामा रहनुभएका शिक्षिकाज्यूहरू र यस कक्षा 8मा अध्ययनरत मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म आजको दिन स्पेसल एकदमै खुसी छु, किनभने हजुरहरूले मलाई एउटा आमाको रूपमा भनौँ न, एउटा चिफ गेस्ट जस्तो गरिमामय पदमा मलाई अगाडि बोलाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। आमाको बारेमा भन्नु धेरै पर्छ भन्ने जस्तो त लाग्दैन, किनभने हामी सबैजना आमा नै हो। हजुरहरूले सिक्नुभएको सबै कुरा राम्रो, सबै संस्कारहरू म आफ्नो आमाबाट नै सिकेर आएका हौँ। हामीलाई विद्यालयको नकारात्मक हुँदैन। हामीले आमा एउटा दुध मात्रै खुवाएर आमाले हामीलाई हुर्काउनु भएको हुँदैन। हामीलाई 9-9 महिनासम्म कोखमा राखेर हजुरहरूलाई कति स्याहार गरेर सुसार गरेर मेरो बाबु नानीलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर राम्रो संस्कार दिँदै हामीलाई यो हजुरहरूलाई यो 8 कक्षासम्म पढाउन बनाउनु भएको पनि एउटा आमा नै हो। आमाको हामीलाई ठुलो महत्त्व हुन्छ। आमा हाम्रो त संसारै हो। म धेरै बोल्न त सक्दिनँ, किन आमा बाबा भन्ने चिज नै यस्तै हो। कहिले पनि हामीले आमालाई बुबालाई, हुन त आज आमा औँसी हो, तर कसरी भयो भन्ने कुरा त हामी सबैले जानिसकेका छौँ। तर पनि हजुरहरूले दिएको यो प्रोग्राम एकदमै राम्रो लाग्यो। पहिलोपटक गर्नुभएको यस विद्यालयमा यस कक्षा 8का भाइ बहिनीहरूले र यसमा विशेष हजुरहरूलाई सहयोग गर्नुहुने शङ्कराज सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको गाइडलाइनमा हजुरहरूले यति राम्रो कार्यक्रम गर्नुभयो। स्टुडेन्ट नम्बर थोरै भए पनि हजुरहरूले गरेको कार्यक्रम एकदम भव्य र सभ्य नै भयो, सफल भयो भन्न चाहन्छु। र एउटा कुरा के भने म जे देख्यो त्यही बोल्ने मान्छे हो, किनभने हामीहरू जुन निर्णय हामीले हिजो अस्ति नै गरिसकेको निर्णय हो, त्यसमा चाहिँ आज आएर गर्न सक्छौँ र त्यही भएर अनि हजुरहरूको कार्यक्रममा बाट नै म भन्न चाहन्छु। त्यही नै हो, आजको कार्यक्रम चाहिँ एकदम राम्रो भयो, सफल भयो। आमाको धेरै महत्त्व भनौँ भने अहिले यहाँ मुटुमा गाँठो पर्छ, म धेरै बोल्न सक्दिनँ। आमा त आमा नै हो हाम्रो लागि। आमा हजुरहरूको लागि हामी आमा हो, हजुरहरूको लागि घरमा आमा हुनुहुन्छ होला। विद्यालयमा आइसकेपछि 10 to 4 चाहिँ हामी हजुरहरूको आमा नै बनेर सधैँ सहयोग गऱ्यौँ, हजुरहरूको केयर गऱ्यौँ, माया गऱ्यौँ। यसमा कुनै कमी कमजोरी थियो भने हजुरहरूसँग म क्षमा चाहन्छु। यति भन्दै आमा औँसीको सबैजनालाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
व्यक्त गर्न चाहन्छु। आमा एक हामीलाई जन्म दिने मात्र होइन, हामीलाई पढाउने, केयर गर्ने, हामीलाई सम्पूर्ण चिज सिकाउने पनि आमा नै हुन्। आमा भन्ने शब्द नै एकदमै मिठो छ, जुन हामीले कहिल्यै भुल्न सक्दैनौँ। हामी आफ्नो आफ्नो केही चिजलाई भुल्न सक्छौँ, तर कोही मान्छेलाई, व्यक्तिलाई भुल्न सक्छौँ, तर हामी आफूलाई जन्म दिने, हामीलाई शिक्षा दिने आमा।
आजको यो विशेष कार्यक्रममा मलाई चाहिँ ग्रिटिङ कार्डको निर्णय लिनुको लागि दिने मौकाको लागि चाहिँ आयोजककर्ताहरूलाई चाहिँ धन्यवाद दिन चाहेँ। र फर्स्ट प्राइज चाहिँ कसको नाम and second prize goes to Supriya Gurung.
Supriya है।
चिफ गेस्टको प्रेत रहेको हुनाले उहाँ जान लागिरहनु भएको छ, त उहाँको लागि मायाको चिनो के अरे सेकेन्ड प्राइज दिनुहुन म दिनु निर्मला केसी मिसलाई के अरे प्राइज
हुन्छ। हुन्छ।
मिसलाई, उहाँले हाम्रो सम्पूर्ण खर्चलाई आफूले लिनुभएको छ। ताली बजाएर सहयोग गरिदिनु होला। उद्घोषक समीर विसीलाई अगाडि बोलाउन अनुरोध गर्दछु। कृपया ताली बजाएर सहयोग गरिदिनुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका गुणस्तरीय शिक्षा प्रदान गर्ने शिक्षक शिक्षिकाज्यू, सम्पूर्ण साथीहरू सबैमा मेरो नमस्कार। आज यस आमा औँसी अर्थात् मातातिर्थ औँसीमा म आफ्नो सानो भनाइ भन्न गइरहेको छु। सर्वप्रथम हामीलाई यस धरतीमा जन्म दिने हामी प्यारी आमा हुन्। सबैलाई माया गर्ने प्यारी गर्नुहुन्न। उदाहरणको रूपमा एक दिन पानी परेको रहेछ। छोरो स्कुलबाट यस्तै आएको रहेछ। बुबाले भन्नुभयो, छोरो तिमीले छाता लिएर जानु पर्थ्यो। दिदीले भन्नुभयो, त्यहाँ त मेरो साथीको घर थियो।
त्यहाँ बसेको भएको थियो। तर आमाले भित्रबाट भन्नुभयो कि यो पानीलाई मैले मेरो छोरो आएको बेला हाल्नुपर्ने। यसरी आमाले आफ्नो ममता देखाउनु भयो। त्यसरी पनि आफ्नो सन्तानलाई नराम्रो होस् भनेर भन्नुहुन्न। आमा यस संसारमा एकमात्र माया गर्ने नारी हुन्। आज सबै संसारमा भएका सबै आमाहरूलाई आमा औँसीको धेरै धेरै शुभकामना। आमा शब्द नै सबभन्दा उत्कृष्ट शब्द हो। यति भन्दै।